किन रुनुभयो हजुर?
खनि मार्जा चार जाति मिलाया, चार भात मिलाया, चार जाति मिलाया, तब सन्याल बामन तब बढाया। घोडासेनी छोरी बिहा अर्यो सन्याल बामनले, ठिक छ, लोग्ने स्वास्नी मिलेर काम गर्नु पर्यो, झगडा गर्न पाइने छैन। मलाई भन्नु थियो।
ल ल भन्नु भन्नु।
सन्याल बामन त बामन उपाध्याय, म आउजी पहिला आउजी हुँ। लोग्ने स्वास्नी मिल्नु, सम्पत्ति जति कमाए पनि चाहिने लोग्ने र स्वास्नी मात्रै हो। धन सम्पत्तिमा आगो लाग्छ, लोग्ने स्वास्नीको माया पिरम हुन्छ। खनि त मार्जा चार जात मिलाया, चार भात मिलाया, चार जात 36 पाउलो मिलाया, तब सन्याल बामन तब बनाया। दुखी दुखीसित, सुखी सुखीसित, धनी धनीसित, धनी धनीसित, दुखी दुखीसित, गरिब गरिबसित खालि त महाराज। तर यो जीवनमा चाहिने लोग्ने र स्वास्नी मात्रै हो। जति सम्पत्ति कमाए पनि, जति छोरा नाति पनाति भए पनि लोग्ने र स्वास्नीको माया पिरो नफटाउनु। खाने त मार्दा शिरबाट पाए नुहाए, पाएबाट शिर नुहाए, गाई चोखन चार जात 36 पाउल मिलाए, चार जात 36 पाउल मिलाएर सन्याल बामन तब बोलायो। चार जात 36 पाउल मिलाएर बल्ल सन्याल बामन तब बोलायो। जीवनको साथी लोग्ने र स्वास्नी मात्रै। खाँडाकी छटछटी छुर्की फटफटी खाँडो महाराज जराउ साहेब, म मेरो नाम पहिला आउजी।
त्यो खाँडो खड्कटो भने के हो?
छुरी खुँडो।
ए अलि अलि बुझाउनु न, बुझेन।
खाने त महाराज खाँडाकी छटछटी छुर्की फटफटी खाँडो खटखटी त भन्ने खाँडो भन्ने, अनि छुरी भन्ने छुरी, खाँडो भन्ने तरवार, ढाल तरवार, खाँडो भन्ने ढाल तरवार।
ए
ठकुरीले हराउनु हान्छ, ठकुरीले बोका हान्छ। खाँडो भन्ने, छुरी भन्ने क्षेत्रीले छुरी चलाउँछन्। नमस्कार, दुःख नमान्ने बसेर हजुर।
ओके, मैले अझै बुझेन। ऊ हजुरलाई किन सबैले नाम हाँसे हाँसे राखेका हुन्?
म हाँसो अर्ने तेरो गोती, म हाँसो अर्ने रुपियाँ माग्ने खाने, नाउँ त पहिला आउँछ हो त।
ए ए मैले थाहा पाएको थिएन नि त।
म त हाँसो अर्ने, ठट्टा अर्ने, रुपियाँ माग्ने, बुहारीसित नातिनीसित सबैसित रुपियाँ माग्ने खाने, हाँसे आउँछ भन्ने हुन्छ।
हजुर।
म हाँसो ठट्टा पनि
ए
ल दसैँ हिजोको।
ल हुन्छ भए। हे नातिनी, त मलाई हाँसे आउँछ भन्ने आउनु।
ए ए
मेरो नाउँ त पहिला आउँछ, नाइ त पहिला आउँछ नाउँ छ त। भत्ता खान्छु बा 12,000।
ए भत्ता के गर्नुहुन्छ त?
ए नुन खाऊ, तेल खाऊ, रक्सी खाऊ, मासु खाऊ, सबै जान्छ त बा।
रक्सी किन खानुहुन्छ त अनि?
म रक्सी नभएर हुन्न बा। म एक साल वैशाख पूर्णिमा जन्मिया पहिला आउजी हो।
एक सालमा?
एक साल वैशाख पूर्णिमा जन्मिया पहिला आउजी हो। रक्सी खान्छु, अनि कसैसित झगडा गर्दैन, बाजा बजाउँछु, वंशवादी भन्छु, पुर्ख्यौली भन्छु। म पहिला आउजी मेरो नाउँ।
ए अहिले हजुरले भनेको के हो यो जुन सुनाउनु भयो नि अहिले भर्खर?
तपाईँको पुर्ख्यौली हो,
ए मैले बुझेको थिएन।
तेरा पहिको पुर्ख्यौली हो त्यो।
ए भिडियोमै भन्नुभयो त।
अब तेरा पहिको पुर्ख्यौली भन्नु परेन नि, नेपाली बाहुनको पुर्ख्यौली
ए
सम्झी बुझेर
ए
भन्नु नातिनी।
ठिकै छ, म अब यो भिडियो लगेर देखाउँछु, हुन्छ?
देखाउने पनि म यहीँ छु, त्यो कहिले नमासे बा।
अँ अँ हुन्छ, म यो राखिदिन्छु।
मेरो चमचीको नाम हो त्यो, मेरो पहिला आउजी चमचीको नाम हो पहिला आउजी,
ए ए के नाम? के को नाम भन्नुभयो?
पहिला आउजी।
नै त्यो त बुझेँ, के को नाम भन्नुभयो?
ए हात
नागरिकताको?
नागरिकतामा के छ भन्नु न।
त्यही हो, पहिला आउजी,
ए
पहिले आउजी रहेछ।
पहिला आउजी नागरिकतामा।
बुझेँ बुझेँ बुझेँ, त्यो त बुझेँ।
चार जात 36 पहलको सेवा गरे, चाखरी गरे, बाखरी गरे, उपाध्याय बाहुन नेपाली अनि बाहुन धेरै छन्, ठकुरी चार जात 36 पहलो वंशावली बनाए, तब आउजी तब बनाया।
ए ए ए
चार जात छत्तिस पहलो बनाया तब आउजी, तब बोलाया। म आउजी त आउजी, पहिला आउजी, चार जात छत्तिस पहलको दमाई खाँडो महाराज।
ए अलिअलि।
अब कुरा बुझी?
अलिअलि अलिअलि त्यसो के थाहा पाइ त, यसले केही थाहै पाइ छैन त।
अलिअलि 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 त्यो सबै बुझ्नु पर्यो।
अँ, अलिअलि बुझेँ अझै।
एउटा ऊ भन न त अब, यसो ऊ भन्छ नि त कवाली जस्तो कविहरू के त्यस्तो जानेनौ?
क्या त्यो कवि त्यो हुर्किया काम म जान्दैन बा।
ए
मार्जा के घर आयो बेला के के भन्न चाहिए त, राम्रो होस् के होस् भनेर दिन्छ नि त आशिष।
क्या कुरा बुझ। खालि एकदम शिरबाट पाए नुहाए, पाएबाट शिर नुहाए, गाई घिउ चोखेन, गुलियो सङ्कटी पात, देउ गुलियो सङ्कटी पात, गाई घिउ चोखन, शालिका रामकी पात, शिरबाट पाए नुहाए, पाएबाट शिर नुहाए, गाई घिउ चोखन, घोडा सैनिक आशिका खाँडो महाराज।
हो के
त्यसलाई माइती आशिका हो त्यो।
ए आशीर्वाद हो, आशीर्वाद हो।
अब बुझ, अब बुझ,
त्यो आशीर्वादमा के भनेको छ त्यो पनि त बुझाइदिनु पर्यो।
त्यो त्यही भने त
ए
घोडा सैन्य हो त्यो, घोडा सैन्य हो।
अब के हामी त बुझ्दैनौँ, के बुझ्दैनौँ।
ठिक छ त्यसो भए। अरू केही छ भन्न मन लागेको?
केही छैन बा, अरू जानिया छैन त।
तपाईँहरूको झगडा हुन्छ कि नै भनिदिनु न त।
हे त्यस्तो कहाँ भन्ने हो होइन?
नै कुरामा आइजान्छ त कुरो।
बाबा तेरो पो नेपाली बाहुन यार, के बाहुन अरे?
सन्जाल बाहुन।
खालि एकदम सन्डल बाहुन, घोडा सेनी छोरी बिहारी, घोडा सेनीकी छोरी बिहारी सन्डल बाहुनले तपाईँ इष्टमित्र हौ, हित मिलो चित्त मिलो, जातलाई के गर्यो? ठिक छ, लोग्ने स्वास्नी मिलेर खानु पर्यो।
बड्डाले भाषा
धन सम्पत्ति जति कमाए पनि, इष्टमित्र जति भए पनि लोग्ने स्वास्नीको माया प्रेम राख्नु। ए सन्डल बाहुन, ए सन्डल बाहुन, माया प्रेम राख्नु है स्वास्नीसित। बाआमा भारमा गए, दाजुभाइ भारमा गए,
त्यस्तो भने रिसाउला नि फेरि।
सम्पत्ति पनि भारमा गयो, मिल्ने लोग्ने स्वास्नी मात्रै बाबै
ए
जिन्दगीमा यो परानीमा।
सासु पनि भाडा।
मैले भने त ऊ जान्दैन बुझ्दैन, भारमा जाउनु भन्नु परेन।
ठिकै भन्नुभयो।
ए होइन, त्यहाँ देखाउनु भने है,
यो भिडियो केमा राखिदिउँला?
जेमा राख राख तेरा हिसाबले, बाबा कहिल्यै त्यो नमास्नु।
ओके, यो भिडियो नमास्नु।
नै नै त्यो त युट्युबमा राखेको छ अब।
अनि म पहिला आउँछु भन्ने नाउँ छ नि त्यहाँ,
पहिला आउजी अरे।
घोडा सैन्य पनि छ नि, सन्डल बाहुन पनि छ नि, त्यो नमासे बा मौकामा काम लाग्छ है।
ए ओके हुन्छ, म राखिदिन्छु यो फेसबुकमा पनि राखिदिन्छु।
फेसबुकमै राख्ने, ए फेसबुक छोडिदेऊ न, मेरो नाउँ पनि जान्छ बा,
अँ त
हुन्छ।
तेरा पहिलो नाउँ पनि जान्छ।
के गर्ने हो मैले,
अय्या नि।
चित्त बुझिएको छ निस्केको अहिले।
अनि अब कहिले फर्किनुहुन्छ हजुर?
म यहीँ छु बा,
हो?
बर्दिया कहिले जाने अरे?
बर्दियामा जान्न बा, तेरी आमा बजै बर्दिया छ, बर्दिया पनि घर छ बा, म यहीँ छु।
ए
त्यो राजबारे जोइ मेरी सासू हुन्, तेरी बजाइ हामी नजिकै छौँ।
ए थाहा हुन्छ, त्यसो भए म त्यहाँ आयो भने भेट्न आउँछु।
आउँछ मेरो बर्दिया, मेरो घर कहाँ छ? खल्ला कतनी, स्कुलबाट माथि है बाबु, त्यतातिर ठुलो स्कुल छ, त्योबाट माथि।
ए
अनि आउजी घर को हो भन्ने त्यहाँ ठाउँमा म आउजी घर मात्रै छ, अरू दहीबाडी ढुलीबाडी घर छन्, म आउजी घर मात्रै छ।
ए ल ठिक छ,
नुहाउन जाने पनि आउजी घर कहाँ हो, म मेरा बाजे हुन्, म भेट्न जाने हो, सबै भन्नुहुन्छ बाबाले।
ओके छ त। अनि हजुरले।